यता हाम्रो चाउमिनवालाको तपाईँको पालो कति बेला?
मेरो यहाँ पछि मेरै नम्बर हो।
ए उहाँपछि त टोकनमा लाइनमा बस्नु भएको छ?
टोकन ल्याएको छु म।
टोकन ल्याउनु भएको छ? एकजना पछि पालो।
तुमसे मिलकर मिलके चलना अच्छा लगता है।
यति बेला हाम्रो एउटा ऱ्याप गीतको सुटिङ भइरहेको छ। यहाँ आर्टिस्टहरूलाई मेकअपको कुरा पुरा लगाउँदै हुनुहुन्छ हाम्रो सरले। अनि यता हाम्रो चाउमिनवालाको तपाईँको पालो कति बेला?
मेरो यहाँ पछि मेरै नम्बर हो।
ए उहाँपछि त टोकनमा लाइनमा बस्नु भएको छ?
टोकन ल्याएको छु म।
टोकन ल्याउनु भएको छ? एकजना पछि पालो।
यहाँ पछि मेरै पालो।
अब आज गीत तपाईँ जति बेला पनि दिनका दिन सुटिङमा भ्याइ नभ्याइ छ तपाईँलाई?
आज भोलि म बिजी छु पुरा।
एकदमै बिजी हुनुहुन्छ है। अनि हिजो के भयो, हिजोको कथा सुनाउनुहोस्। हिजो साँझको के सुटिङ थियो?
हिजो साँझ मेसरी मन्दिरको चाहिँ सुटिङ थियो।
मन्दिरको सुटिङ थियो?
मन्दिर नै, मतलब मन्दिरमा।
मन्दिरमा थियो।
मन्दिरमा सुटिङ थियो।
के सुटिङ थियो?
भजन।
एउटा भजन सुनाउनुहोस्, के भजन थियो सुनाउनुहोस्।
रामै आ रामै आ कस्तो हो?
रामै आ रामै आ रामै आ रामै आ भन्ने भजन थियो।
अब गीत जो थियो
हजुर,
त्यो मतलब भजनवाला थियो।
भजनवाला थियो, रामै आ रामै आ टाइपको थियो, तर तपाईँलाई सबै आएन, बिर्सिनु भयो अलिकति।
राम आ राम
गयो।
न यस्तै थियो हल्का।
ए अनि
हल्का टुक्का सुनाउनु, म पुरा सुनाइदिन्छु।
ए म सुनाइदिउँ?
हल्का।
ऐ राम मनैमा सीता मनैमा जहाँ गए नि आफ्नै माता पिता मनैमा, यो टाइप थियो।
रामै मनैमा सीता मनैमा सीता मनैमा, यही गीत।
धेरै धेरै धन्यवाद। तपाईँको गीत राम्रो होस्, करोडौँ क्लबमा पुगोस्। हामी अग्रिम सफलताको शुभकामना पनि भन्छौँ। हाम्रो चाहिँ टिमहरूले अब तयारी गर्दैछ।
उसलाई पनि पेनासी लगाइदिनु न आफै
यता क्यामेराको सेटिङ भइरहेको छ भनेपछि हाम्रो चाहिँ आजको यो सेटमा एउटा ऱ्याप गीतको कथाले मागे बमोजिमका क्रियाकारी काम कुराहरू यता हुने सम्भावना छ। पक्कै पनि अब कस्तो भिडियो बन्छ यो चाहिँ हेर्न बाँकी नै छ। अर्को मोडेललाई फेरि त्यहाँ चाहिँ अब धस्दै हुनुहुन्छ उहाँले। आजको बारेमा थोरै बताउनुहोस्, आजको कुन हो?
आजको सिरियल यस्तो छ भने ऱ्यापवाला।
ऱ्याप
सिरियल हुने कि
यो भन्छन् नि,
कस्तो कस्तो भन्छन्?
यो
यो हनी सिंह हैन?
कस्तो यो फेरि गर्नुहोस्।
मतलब हनी सिंहवाला जस्तै छ क्या।
ल एउटा यो सुनाउनु नि त, आजको सुनाउनुहोस्।
नै बस यति याद छ, अरू बिर्सिसकेँ।
अब तपाईँ त आजको पुरा यहाँको अगाडिको चाहिँ क्यारिकेचर गर्ने मान्छे हो, आफ्नो आफैले कथा बिर्सेर हुन्छ त?
होइन, अब भएपछि बल्ल थाहा हुन्छ यस्तो यस्तो भयो भनेर।
सुन्नु भएको छैन आजको गीत के हो भन्ने कुरो? ऱ्याप हो भन्ने त थाहा छ नि।
ऱ्याप हो भन्ने थाहा छ, गीतभरि सुनेको छैन।
गीत सुन्नु भएको छैन। एकछिन पछि गऱ्यो भने तपाईँ चाहिँ ट्याक्कै टिपिहाल्नुहुन्छ, पुरै थाहा पाउनुहुन्छ।
पुरै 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 थाहा हुन्छ।
कतिजनाको टिम छ आज?
यहाँ 10.5 जना।
10.5 जना। ल ठिक छ, तपाईँको 10 10.5 होइन, अब एउटा आधा एक कोही आयो भने 11 जना हुनुहुन्छ होइन?
11 जना पुरा गरेर बल्ल सुरु गर्ने हो।
सुरु गर्ने हो, ठिक छ। अनि यो भिडियो कुन च्यानलबाट आउँछ बजारमा, दर्शकलाई यो पनि बताउनुहोस्।
यो केशर ओली अफिसियल सर्च गरी सबैजनाले हेरिदिनु होला। मैले पनि हेर्छु।
म पनि हेर्छु, सबैजनाले हेरिदिनु होला भन्नुहुन्छ।
सबैजनाले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। जति धेरै लाइक सब्सक्राइब बढ्छ त्यति राम्रो राम्रो भिडियो हाम्रो आउनेछ।
आउनेछ। धेरै धेरै धन्यवाद छ। पक्कै पनि आज एउटा ऱ्याप गीतको नै सुटिङको लागि पूर्ण तयारी यो भइरहेको दृश्य देखिरहेका छौँ। दुईजना हाम्रो मोडल बहिनीहरू यता काम भइरहेको छ भने अझै दुईजना आउन बाँकी नै छ। के छ आजको कथा, थोरै तपाईँलाई जानकारी भए जतिको एउटा भन्न मिल्छ?
म भन्न सक्दिनँ।
थाहा छैन मलाई कथा है।
थाहा छैन कथाहरू।
कुन गीतको त तपाईँ एउटा जिम्मेवारी उता गर्नु भएको छ होला नि त, तपाईँ त पूर्ण तयारीमा हुनुहुन्छ। कथाले मागे अनुसारको ड्रेस पनि तपाईँले पहिरिनु भइसकेको छ।
आज चाहिँ ऱ्यापको गाना सुनेको छु,
ऱ्यापको सुन्नु भएको छ गीत? कस्तो टाइपको छ,
राम्रै छ।
सुनाउन मिल्छ?
नै।
बिर्सिनु भएको, सुन्ने त सुन्नु भएको, त्यति क्लियर थाहा छैन अझै। ठिक छ, फिल्डमा बसी तपाईँ चाहिँ सेटमा बसिसकेपछि सबै कुराहरू थाहा पाउनुहुन्छ। हाम्रो अर्को यता अर्को बहिनीको पनि भइरहेको छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिउँ ल। आजको यो सेटभित्र हाम्रो पुरा धमाकेदार सुटिङ गर्नेछौँ। हाम्रो चाउमिनवाला फेरि थला परेर बस्नु भएको छ कि के हो?
पालो कतिखेर आउँछ त? खै त आधा घन्टा भइसक्यो।
पहिले चाउमिन नपाएर।
अब चाउमिन ल्याउँछु भनेको थिएँ र 1 घन्टा भयो आएको छैन।
चाउमिन मगाउनु भएको छ?
चाउमिन खाएर त्यसपछि सुटिङ गर्न सुरु हुन्छ।
कतिजनालाई? तपाईँले आफै खाने कि सबैलाई खुवाउनुहुन्छ?
मैले पहिला आफू खान्छु, त्यसपछि मैले अरूलाई खुवाउँछु।
अन्डा मिसाएर।
अन्डा मिसाएर।
त्यसमा अरू के मसला त हाल्दैनन् होला नि? हो,
शुद्ध शाकाहारी, सिर्फ अन्डा मिसाएर।
शुद्ध शाकाहारी। अब योभन्दा यो सुटिङका काम कुराहरू भ्याएपछि काली दाइले अरू के गरेर दिन व्यवसाय गरिरहनु भएको छ अथवा के छ?
अब हाम्रो सानो सानो व्यवसाय छ ट्राफिक चोकनिर। अब सुटिङ गर्ने बेलामा सुटिङ गर्छु के नत्र हाम्रो पसलतिर बस्छु।
काली दाइले तिजको बेलामा त दैनिक 50-60 हजार रुपियाँ नगदको कारोबार गर्छन् भन्ने छ, के हो यो यथार्थ हो?
50-60 हजार,
दिनको तिजको बेलामा
50-60 सय त पाइन्न, हजार कहाँबाट होला।
कति कति हुन्छ? कति हजार जति हुन्छ मोटा?
अब अस्ति भर्खर करोडको खोजीमा गएको, नभेटाएर त देउली च्याउ बोकेर आउँ म।
देउरी च्याउ।
माथि हिजो अस्तिको सुटिङमा गएको बेला एउटा जङ्गलमा तपाईँ चाहिँ खोदलिराख्नु भएको थियो त्यहाँ सालको आस्न,
खोजे खोजे बिहानदेखि साँझसम्म खोजे भेटिनँ।
त्यहाँ पनि भेटिएन,
अब भेलु बाजेको गाउँतिर खोज्न जानुपर्ने भएको छ।
त्यहाँ पनि पुग्नुहुन्छ। त्यो सबै ठाउँ यसरी डुल्दा फोकटमा टाइम पास गर्नुभन्दा त्यही तपाईँको जुन व्यवसाय छ नि त्यसैलाई अलि बढाएर व्यापार मात्रै गर्दा हुन्न। यसो त डुल्दा साँझ बुढी रिसाउने, घर परिवारमा झगडा पर्ने यसो त आउँदैन नि, के छ?
गरिरहेको छु के प्रयास गरिरहेको छु अलिक ठुलो बनाउने। अब हाम्रो दर्शकहरूको सपोर्ट भएपछि अलिक ठुलो हुने हो कि
नत्र सानै छ।
नत्र सानै छ,
दर्शकहरूको साथ सपोर्ट भयो भने अलिकति केही ठुलो होला, अलिकति योभन्दा बढ्ला भन्ने आशा छ।
आशा छ।
ए ठिक छ। अनि के छ अरू तपाईँको? अब
अब मेरो भाइरल काले दाईको एउटा च्यानल पनि छ, काले दाई चाउमिनवाला।
कालीदाई चाउमिनवाला युट्युबमा खोज्दा भेटिन्छ?
काले दाई चाउमिनवाला 2041 सर्च गर्यो भने मेरो युट्युब पाइन्छ।
के हो 2041 भने? त्यहाँ नामको पछाडि 2041 छ, 2041
मेरो नामको पछाडि काले दाई चाउमिनवाला 2041, अलि लामो भएको
होइन, 2081 हाल्नु पर्ने, किन 41 हालेको तपाईँले? नयाँ वर्ष लागेको थियो।
मेरो त्यही हालेपछि मेरो च्यानल युट्युब भेटिन्छ।
ए त्यो हालेपछि भेटिन्छ।
सबजनाले सब्सक्राइब पनि गरिदिनु होला त्यसमा पनि।
पक्कै पनि उहाँले अहिले काले दाई चाउमिनवाला 2041 युट्युब च्यानल खोल्नु भएको छ।
उहाँले सातजनाले गरिदिनु भन्नु
त्यो पक्कै पनि त्यो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला, हामी आशामा छौँ। के छ जाँदा जाँदै दर्शकलाई के गीत सुनाउनुहुन्छ एउटा?
मैले धीरे धीरे
चाउमिन खाएको।
नेपाली गीत कि हिन्दी गीत
अनि धीरे धीरे त आइसकेको थियो, फेरि त्यो नेपाली हो कि हिन्दी हो त्यो?
नै पहिला सोधेर गाउनु पर्यो नि।
पहिला हिन्दी सुनाउनुहोस् न त, ल तपाईँले एउटा हिन्दी सुनाउनुहोस्।
तुमसे मिलकर मिलके चलना अच्छा लगता है, बस त्यसको अगाडि के हो थाहा भएन।
त्यो अगाडि थाहा छैन। त्यो कट्टा हानिदिन्छु भन्ने थियो नि हिजोको, त्यो कट्टा हानिदिन्छु भनेको
एकजनाले गीत गाउन पठाएको त चाहिने लास्टमा कट्टा हानिदिन्छु भन्न लाग्थ्यो, म त भाग्न लाग्थेँ।
भाग्न लाग्नु भएको थियो।
पछिबाट थाहा पाएँ त्यो गीत पो रहेछ।
ए ए ए ए कहाँ छन् त्यो हिजोको जोडी खै त?
हिजोको जोडी खै कहाँ छन्, अहिले आएको छैनन् कि।
तपाईँले दिनमा फेर्दै हुन्छ, फेरि आज अर्कोलाई लिएर आउनु भएको छ यार।
अब
कथाले मागेपछि ल्याउनै पर्यो।
कथाले मागेपछि त ल्याउनै पर्यो,
ए ल ठिक छ। तपाईँको गीत एकदमै तपाईँले गरेका काम कुराहरू, तपाईँले दिएका साथ सपोर्टहरू हाम्रो चाहिँ फलदायी हुनेछ। हामी तपाईँको च्यानललाई पनि दर्शकले सब्सक्राइब गरी सेयर गरी करोडौँ क्लबमा तपाईँका सिर्जनाहरू तपाईँको कला गलालाई पुर्याइदिउन्। हामी अग्रिम सफलताको शुभकामना भन्छौँ। पक्कै पनि तपाईँको अहिले गरेको काम पनि शुभ रहोस्। तपाईँलाई यो गीतले पनि हजारौँ करोडौँ क्लब पार गरोस्। अग्रिम सफलताको शुभकामना हजुर है।
त्यही आश छ।
ल धन्यवाद हजुर। फेरि।